नमस्कार यहाँहरू सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले व्रतमा पनि खान मिल्ने, अरू बेला पनि खान मिल्ने चन्सुरको खीर बनाउँदैछु र यो बनाउँदाखेरि यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। यो चन्सुरको खीर बनाउनको लागि आवश्यक सामग्री त्यति धेरै त चाहिँदैन, तैपनि सबै भएभन्दा पहिला त यो चन्सुरै चाहियो। यो भनेको के होला भन्नु होला, कतिलाई थाहा नहुन पनि त सक्छ नि। जुन हामीले तरकारी खान्छौँ हरियो साग चन्सुर, त्यो त सबैलाई थाहा हुन्छ। त्यसैबाट बियाबाट बनाउने हो यो। यसरी बिया हामीले किन्न पाइन्छ बजारमा र त्यसलाई पकाउँदाखेरि धेरै चाहिन्न, 1 चम्चा घिउ, 2 चम्चा जति चिनी हो। यो त आफूलाई कति मनपर्छ चिनी गुड आफूलाई जे राख्न मन लाग्छ त्यही राख्ने हो। र लगभग यो ठुलो चम्चाको 3 चम्चा बनाउन लागेको छु मैले। त्यसको लागि लगभग 2 ग्लास दुध नभई अहिले थप्न पनि सकिन्छ। र त्यसलाई स्वाद मिठो गराउनको लागि यो सुकमेलको धुलो र मरिचको धुलो पनि म यसमा एड गर्छु। र अब मैले यसलाई बनाउनको लागि बताउँदैछु है त। यो यत्तिकै पकाउँदाखेरि राम्रो बन्दैन, त्यसले गर्दा यसलाई लगभग 4-5 घन्टा चाहिँ भिजाउन पर्छ। भिजाउँदाखेरि यसरी आफूलाई कति चाहिन्छ, मैले चाहिँ यसरी 2 र यसरी 3 चम्चा निकालेर बिहान भिजाएको मैले। र 3 चम्चा भनेको यति भिजाउँदाखेरि यति, यसमा चाहिँ राम्रोसँग पखालेर त्यसको फोहोर पानी फालेर फेरि माथिबाट पानी राखेर बनाउँदाखेरि 4-5 घन्टामा यतिबाट यति थोरैबाट यति धेरै बन्छ र यो फुलेर यति राम्रो पनि बन्छ। अब बल्ल यसलाई मैले पकाउने हो। र यो पनि धेरै थरी हुन्छ, तरिका मान्छेहरूको आफ्नो आफ्नो तरिका हुन्छ। त्यो तरिकाहरू विभिन्न मध्येमा एउटा तरिकाबाट त आज मैले यो बनाउँदैछु होइन। यो बाहेक अर्को तरिका पनि यो मैले आफूले त बनाएको छैन, तर मेरो मम्मीले भनेको यसलाई हल्का रोस्ट गरेको मैले। अब यसलाई म ग्राइन्डरमा पिसेर धुलो बनाउँछु र धुलोबाट दुधमा राखेर हल्का घिउ र चिनी राखेर मजाले पकायो भने यो पनि उस्तै बन्छ रे। त्यो चाहिँ पछि अर्को भिडियोमा मैले बनाउन पनि सक्छु। ल, यसलाई मैले यसरी ग्राइन्डरमा पिसेँ। अब यसलाई मैले एउटा सिसीमा हालेर राख्छु र यसलाई 2-4 महिनासम्म जहिले पनि पकाएर खाँदा हुन्छ। यो भिजेको चन्सुर यस्तो हुन्छ, यो लपक्कको हुन्छ, राम्रोसँग फुलेर कति राम्रो देखिया हेर्दाखेरि पनि। अब म यसलाई पकाउनतिर लागेँ है त। म ग्यास अन गरिसकेको छु। अब मैले त्यसमा 1 चम्चा घिउ राखेँ। घिउ तातिसकेको छ, मैले यसमा यो यसरी राखेँ। यसलाई मिडियम फ्लेम बनाएर एकछिनसम्म यसलाई भुट्छु मैले। यसलाई मैले मिडियम फ्लेममा यसरी घिउ राखेर भुट्दैछु। यसलाई लगभग 2-3 मिनट जति भुटेपछि बल्ल यसमा म दुध राख्छु। बनाउन त अब यसरी घिउ राखेर नबनाएर कसैलाई घिउ खान हुँदैन, चिल्लो खान नहुने छ भने सिधै यसलाई दुधमा राख्दा पनि हुन्छ भिजेको चन्सुरलाई। तर नर्मल मान्छेहरूलाई खानलाई चाहिँ हल्का घिउ राखेर भुटेर बनायो भने अझै टेस्टमा पनि एकदम मिठो भएर आउँछ। ल, यो राम्रोसँग भुटिया छ। अब मैले यसमा दुध राखेँ है त। पहिला 1 कप राख्छु अनि यसलाई राम्रोसँग कतै पनि दाना साना नहुने गरी चलाउँछु अनि बल्ल अर्को कप पनि राख्छु। फ्लेम चाहिँ हाईमा राखेँ है त। यसरी यो दुध राखेर मिडियम आँचमा मैले बसालेको। यो मजाले पाक्न सुरु गरेको छ। फुल्न त यो भिजाउँदा चाहिँ फुलिसकेको छ, राम्रोसँग पाक्न पर्ने हुँदाखेरि त्यो मैले 2 ग्लास दुध राखिसकेको छु र यो बाक्लो हुँदासम्ममा सायद पाक्छ भन्ने लागिरहेछ। र यो चाहिँ अब व्रतहरूमा नि खान हुन्छ, रुद्री पूजाहरू हुन्छ, रुद्री पूजाहरूमा पनि यो पण्डितजीहरूलाई हामीले यसरी पकाएर खुवाउँथ्यौँ पहिला पहिला हैन। त्यसले गर्दा यो व्रतमा खाना ढुक्कसँग खान हुने कुरा हो र यो राम्रो पनि हुन्छ, हेल्थको हिसाबले पनि यसमा धेरै भिटामिनहरू पनि पाइँदो रहेछ। अनि हाम्रो डेडीहरूले चाहिँ यताउता कसैको जिउ सिउ दुख्यो भने ए चंसुर पकाएर खान द्याऊ न भनेर पनि भनिसिन्थ्यो। त्यसले गर्दा यो धेरै कुरामा उत्तम हुने हुनाले यो मैले चाहिँ यसलाई एकदम इम्पोर्टेन्स दिएर आज बनाउँदैछु र यहाँहरूले पनि बनाएर यसो चाख्नु होला नि। ल, यो लगभग मैले सानो आँच गरेर पकाएको पनि 7 मिनट जति भइसक्यो। यो लगभग पाकिसकेको छ। अब यसमा मैले चिनी राख्छु। चिनी अब आफ्नो इच्छा अनुसार हो कति खाइन्छ, अथवा यसमा गुड राख्दा पनि हुन्छ। मैले धेरै गुलियो भए पनि खान सकिनँ, म 2 चम्चा मात्रै राखेँ है त। अब त्यसमा मैले हल्का बास्नाको लागि यति जति सुकमेलको धुलो र थोरै मरिचको धुलो राखेँ। अब यसलाई म एकछिन चलाउँछु, चिनी पग्लदासम्म पकाउँछु र लगभग यो अब तयार भयो खानाको लागि। र यसले एकदम आड पनि दिन्छ, भोको बसेको बेलामा आड पनि दिने, उता स्वास्थ्यको लागि पनि राम्रो हो नि, जताबाट हेर्दा पनि फाइदै फाइदा छ यसको। ल, साबुदानाको खीर पाकेर रेडी भयो। म अब यसरी खनाउँदैछु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि अनुरोध गर्दछु।